प्रतिवेदनहरू बनाइने र प्रतिवेदनहरू लुकाइने गर्दाखेरि चाहिँ सरकारले नै भ्रष्टाचारी समूहलाई चाहिँ संरक्षण दिन खोजेको हो कि भन्ने किसिमको गन्ध आएको चाहिँ हामीले महसुस गरेका छौँ।
गाडी आज थन्क्याउनु भयो, ड्राइभरहरू पछि पछि लिएर 5वटा क्यामेरा बोकेर अनि चाहिँ तपाईँको सार्वजनिक बसमा चढेको कसैले पत्याउला? सबभन्दा महँगा गाडी र अहिले तपाईँहरूले देख्नुभयो नेपालका मन्त्रीहरूको डलर खातामा, स्विस खातामा पैसा भएको, डलरमा खाता भएको रास्वपाका मन्त्रीहरूकै होला, मलाई थाहा छैन। हिजो अस्ति
यो फेरि तथ्य बिना बोल्यो भने फेरि भन्लान् फेरि।
तपाईँले सुन्नुभयो न सुमना मान्यज्यूको अस्ति उहाँको सम्पत्ति त तपाईँको खाता त तपाईँको अमेरिकी डलरमा र स्विसमा पैसा राखेको, स्विस फ्र्याङ्कमा भएको, ब्याङ्कमा होइन है, फ्र्याङ्कमा भएको आयो नि त पैसा, आयो नि त, डलरमा पैसा भएको कुरा आयो।
स्विस ब्याङ्क ए फ्रेङ्क, ओके ओके।
पैसाको हिसाब गर्दाखेरि हामीले जिब्रो चाहिँ निकाल्नुपर्ने हुन्छ, गोरेको भन्दा बढी सुन उहाँहरूका देखिन थालेको छ। अनि साझा यातायात चढेर के गर्नु, तर उहाँहरूले त्यो सुरुवात गर्नुभयो भने पनि कहिल्यै नचढेकालाई कस्तो हुँदो र बस चढ्ने अनुभव हुने हो। हामी त सानैदेखि त्यसैको यात्रा गरेका, केही समस्या थिएन।
होइन, जनताहरूले चाहिँ अलि नौलो रूपमा यो चाहिँ के गरिरहेका छन्, मान्यहरू सार्वजनिक यातायात चढ्न थाले, अब सधैँ चढ्ने हुन् कि के हो भन्ने पनि छ।
तपाईँलाई जानकारी छैन, हामी सायद अहिलेको चुनावको परिणाममा पनि रास्वपाले चुनाव जितेको काठमाडौँबाट र चितवनबाट, ललितपुरबाट, दुर्गम र पहाडी ठाउँतिरबाट सायद कहीँबाट जितेको छैन प्रत्यक्षमा। दुर्गम र पहाडी ठाउँतिर कस्तो ठाउँमा हिँड्नुपर्छ र कता जानुपर्छ भन्ने यहाँका सार्वजनिक ती बसहरू चढेर थाहा हुँदैन। एकचोटि उहाँहरूले महामन्त्रीलाई कता घुम्न पठाउनु भएको थियो, महामन्त्रीलाई नै घोक्रे ठ्याक्ला आउनुभयो। दुर्गमको बारेमा धेरै जानकारी छैन उहाँहरूलाई। धन्यवाद।
हस्, धन्यवाद। सरकारले भनेर जानुभयो, तपाईँहरू अब सत्ता पक्ष हुनुहुन्छ, किन लुकाउनु भयो आखिर तपाईँहरूले?
भर्खरै उहाँले बोलेको म सुन्दै थिएँ, वैशाखमा छानबिन समिति भएर छ, असाढ 28 गतेसम्म सरकारमै हुनुहुन्थ्यो। सरकारमा असाढ 28 गतेसम्म हुने, अहिले लुकायो भनेर त्यसपछि भन्ने के हेरेर बस्नुभयो त? आफू सरकारमा हुँदा गृहमन्त्री आफ्नै हुनुहुन्थ्यो, त्यो बेलासम्म वैशाखदेखि असाढसम्म 4 महिना त्यो प्रतिवेदन किन लुकाएको रहेछ उहाँको अध्यक्षलाई सोधिदिनु हुन अनुरोध गर्दछु। पहिलो कुरा होइन, सोध्नु न त उहाँलाई नि, उहाँको अहिले भर्खर तपाईँहरूले सुनेको होइन जवाब।
अहिलेको सरकारले होइन लुकाएको।
वैशाखमा आएको प्रतिवेदन अहिलेसम्म आएन भन्नुभयो, असाढ 28सम्म त उहाँ नै सरकारमा हुनुहुन्थ्यो। अनि सरकारमा हामी त साँच्चै भने साउन पछाडि नै आएको अहिलेको सरकार भन्दा वैशाख 28 असोज असारसम्म त उहाँ नै सरकारमा हुनुहुन्थ्यो। अनि आफू त्यसलाई बाहिर नल्याउने अनि अहिले हतार हतार फेरि चोखिन खोज्ने यो प्रवृत्तिप्रति मेरो केही छैन, तपाईँहरूले देखिहाल्नु उहाँहरूको कुरा
मान्यज्यूले जाँदा जाँदै मैले सुनेको भनिरहेको थिएँ, ढिलो हुनसक्छ, सार्वजनिक बस चढेर जानुपर्छ होला, चाँडो जानुस् भनिराख्नु भएको थियो व्यङ्ग्यात्मक रूपले।
होइन। उहाँलाई अप्ठ्यारो छ।
के भन्न खोज्नु भएको खास गरी?
प्रतिवेदनहरू बनाइने र प्रतिवेदनहरू लुकाइने गर्दाखेरि चाहिँ सरकारले नै भ्रष्टाचारी समूहलाई चाहिँ संरक्षण दिन खोजेको हो कि भन्ने किसिमको गन्ध आएको चाहिँ हामीले महसुस गरेका छौँ। महिला बालबालिका मन्त्रालय अन्तर्गत यो नेपाल रेड क्रस सोसाइटीको अनियमितता, आर्थिक तथा नीतिगत भ्रष्टाचारको विषयमा चाहिँ छानबिन समिति गठन गरेर छानबिन प्रतिवेदन पनि बुझाइसकिएको रहेछ। मैले यो विषय गम्भीरताका साथ नै संसदमा पनि उठाएको छु। अब यो प्रतिवेदन पहिला सुरुमा चाहिँ सार्वजनिक गरिनु पर्यो। यो प्रतिवेदनहरू छानबिन समितिहरू गठन हुने, प्रतिवेदनहरू बनाइने र प्रतिवेदनहरू लुकाइने गर्दाखेरि चाहिँ सरकारले नै भ्रष्टाचारी समूहलाई चाहिँ संरक्षण दिन खोजेको हो कि भन्ने किसिमको गन्ध आएको चाहिँ हामीले महसुस गरेका छौँ। त्यही भएर चाहिँ एक महिनासम्म सम्बन्धित मन्त्रालयहरूलाई जानकारी हुँदासम्ममा चाहिँ यो प्रतिवेदन किन सार्वजनिक गरिएन, पहिला कुरा चाहिँ आम नागरिकले हेर्न पाउने गरी यो प्रतिवेदन सार्वजनिक गरियोस् र प्रतिवेदनको आधारमा आवश्यक काम कारबाही अगाडि बढाइयोस्। किनभने अख्तियार दुरुपयोग अनुसन्धान आयोगले पनि स्पष्ट रूपले यस सम्बन्धी कारवाही र अनुसन्धानको प्रक्रिया अगाडि बढाउनको लागि समाज कल्याण परिषदलाई पत्र लेखेको छ। मैले त पत्र तपाईँहरूलाई अघि संसदमा पनि देखाइसकेको छु, मसँग त्यसको प्रतिलिपि पनि छ, म तपाईँहरूलाई दिन्छु अहिले। हजुर, यति नै हो है। हस्, धन्यवाद।
गाडी आज थन्क्याउनु भयो, ड्राइभरहरू पछि पछि लिएर 5वटा क्यामेरा बोकेर अनि चाहिँ तपाईँको सार्वजनिक बसमा चढेको कसैले पत्याउला? सबभन्दा महँगा गाडी र अहिले तपाईँहरूले देख्नुभयो नेपालका मन्त्रीहरूको डलर खातामा, स्विस खातामा पैसा भएको, डलरमा खाता भएको रास्वपाका मन्त्रीहरूकै होला, मलाई थाहा छैन। हिजो अस्ति
यो फेरि तथ्य बिना बोल्यो भने फेरि भन्लान् फेरि।
तपाईँले सुन्नुभयो न सुमना मान्यज्यूको अस्ति उहाँको सम्पत्ति त तपाईँको खाता त तपाईँको अमेरिकी डलरमा र स्विसमा पैसा राखेको, स्विस फ्र्याङ्कमा भएको, ब्याङ्कमा होइन है, फ्र्याङ्कमा भएको आयो नि त पैसा, आयो नि त, डलरमा पैसा भएको कुरा आयो।
स्विस ब्याङ्क ए फ्रेङ्क, ओके ओके।
पैसाको हिसाब गर्दाखेरि हामीले जिब्रो चाहिँ निकाल्नुपर्ने हुन्छ, कोरेको भन्दा बढी सुन उहाँहरूका देखिन थालेको छ। अनि साझा यातायात चढेर के गर्नु? तर उहाँहरूले त्यो सुरुवात गर्नुभयो भने पनि कहिल्यै नचढेकालाई कस्तो हुँदो र बस चढ्ने अनुभव हुने हो। हामी त सानैदेखि त्यसैको यात्रा गरेका, केही समस्या थिएन।
होइन, जनताहरूले चाहिँ अलि नौलो रूपमा यो चाहिँ के गरिरहेका छन्, मान्नेहरू सार्वजनिक यातायात चढ्न थाले, अब सधैँ चढ्ने हुन् कि के हो भन्ने पनि छ।
तपाईँलाई जानकारी छैन, हामी सायद अहिलेको चुनावको परिणाममा पनि रास्वपाले चुनाव जितेको काठमाडौँबाट र चितवनबाट, ललितपुरबाट, दुर्गम र पहाडी ठाउँतिरबाट सायद कहीँबाट जितेको छैन प्रत्यक्षमा। दुर्गम र पहाडी ठाउँतिर कस्तो ठाउँमा हिँड्नुपर्छ र कता जानुपर्छ भन्ने यहाँका सार्वजनिक ती बसहरू चढेर थाहा हुँदैन। एकचोटि उहाँहरूले महामन्त्रीलाई कता घुम्न पठाउनु भएको थियो, महामन्त्रीलाई नै घोक्रे ठ्याक लाउनु भयो। दुर्गमको बारेमा धेरै जानकारी छैन उहाँहरूलाई। धन्यवाद।
हस्, धन्यवाद।
प्रतिवेदनहरू बनाइने र प्रतिवेदनहरू लुकाइने गर्दाखेरि चाहिँ सरकारले नै भ्रष्टाचारी समूहलाई चाहिँ संरक्षण दिन खोजेको हो कि भन्ने किसिमको गन्ध आएको चाहिँ हामीले महसुस गरेका छौँ। महिला बालबालिका मन्त्रालय अन्तर्गत यो नेपाल रेड क्रस सोसाइटीको अनियमितता, आर्थिक तथा नीतिगत भ्रस्टाचारको विषयमा चाहिँ छानबिन समिति गठन गरेर छानबिन प्रतिवेदन पनि बुझाइसकिएको रहेछ। मैले यो विषय गम्भीरताका साथ नै संसदमा पनि उठाएको छु। अब यो प्रतिवेदन पहिला सुरुमा चाहिँ सार्वजनिक गरिनु पर्यो। यो प्रतिवेदनहरू छानबिन समितिहरू गठन हुने, प्रतिवेदनहरू बनाइने र प्रतिवेदनहरू लुकाइने गर्दाखेरि चाहिँ सरकारले नै भ्रष्टाचारी समूहलाई चाहिँ संरक्षण दिन खोजेको हो कि भन्ने किसिमको गन्ध आएको चाहिँ हामीले महसुस गरेका छौँ। त्यही भएर चाहिँ एक महिनासम्म सम्बन्धित मन्त्रालयहरूलाई जानकारी हुँदासम्ममा चाहिँ यो प्रतिवेदन किन सार्वजनिक गरिएन, पहिला कुरा चाहिँ आम नागरिकले हेर्न पाउने गरी यो प्रतिवेदन सार्वजनिक गरियोस् र प्रतिवेदनको आधारमा आवश्यक काम कारबाही अगाडि बढाइयोस्। किनभने अख्तियार दुरुपयोग अनुसन्धान आयोगले पनि स्पष्ट रूपले यस सम्बन्धी कारवाही र अनुसन्धानको प्रक्रिया अगाडि बढाउनको लागि समाज कल्याण परिषदलाई पत्र लेखेको छ। मैले त पत्र तपाईँहरूलाई अघि संसदमा पनि देखाइसकेको छु, मसँग त्यसको प्रतिलिपि पनि छ, म तपाईँहरूलाई दिन्छु अहिले। हजुर, यति नै हो है। हस्, धन्यवाद।
सरकारले भनेर जानुभयो, तपाईँहरू अब सत्ता पक्ष हुनुहुन्छ, किन लुकाउनु भयो आखिर तपाईँहरूले?
भर्खरै उहाँले बोलेको म सुन्दै थिएँ, वैशाखमा छानबिन समिति भएर छ, असाढ 28 गतेसम्म सरकारमै हुनुहुन्थ्यो। सरकारमा असाढ 28 गतेसम्म हुने, अहिले लुकायो भनेर त्यसपछि भन्ने के हेरेर बस्नुभयो त? आफू सरकारमा हुँदा गृहमन्त्री आफ्नै हुनुहुन्थ्यो। त्यो बेलासम्म वैशाखदेखि असाढसम्म 4 महिना त्यो प्रतिवेदन किन लुकाएको रहेछ उहाँको अध्यक्षलाई सोधिदिनु हुन अनुरोध गर्दछु। पहिलो कुरा होइन, सोध्नु न त उहाँलाई नि।
अहिलेको सरकारले होइन लुकाएको।
उहाँको अहिले भर्खर तपाईँहरूले सुनेको होइन जवाब। वैशाखमा आएको प्रतिवेदन अहिलेसम्म आएन भन्नुभयो, असाढ 28सम्म त उहाँ नै सरकारमा हुनुहुन्थ्यो। अनि सरकारमा हामी त साँच्चै भने साउन पछाडि नै आएको अहिलेको सरकार भन्दा वैशाख 28 असोज असारसम्म त उहाँ नै सरकारमा हुनुहुन्थ्यो। अनि आफू त्यसलाई बाहिर नल्याउने अनि अहिले हतार हतार फेरि चोखिन खोज्ने यो प्रवृत्तिप्रति मेरो केही छैन, तपाईँहरूले देखिहाल्नु उहाँहरूको कुरा।
मान्यज्यूले जाँदा जाँदै मैले सुनेको भनिरहेको थिएँ, ढिलो हुनसक्छ, सार्वजनिक बस चढेर जानुपर्छ होला, चाँडो जानुहोस् भनिराख्नु भएको थियो व्यङ्ग्यात्मक रूपले। के भन्न खोज्नु भएको खास गरी?
होइन, उहाँलाई अप्ठ्यारो छ।